रुपाकोटको समूह रहेको छ। एकदम रमाइलो गर्नुभएको छ। भिडियो क्वालिटी कस्तो आएको छ, भिडियो हजुरहरूले कहाँदेखि कुन सहरबाट हेर्दै हुनुहुन्छ त्यो पनि बताइदिनु होला। थोरै म पछाडिपट्टिको पनि दृश्य हजुरहरूको माझमा राख्न चाहेँ, देख्न सक्नुहुन्छ। आज समूहले धमाका मचाएको छ, हामीले मूल्याङ्कन गर्न पाउँदैनौँ। अहिले हामीलाई मोटामोटी यो टिमले जित्छ भन्ने हामीलाई समाचार आइसकेको छ। कार्यक्रम नसकिन्जेरी हामीले प्रसारण गर्दैनौँ। हाम्रो कार्यक्रम 50-60 जनाले लाइभ हेरिरहनु भएको छ। म त रूपाकोटबाट हो भन्नुभएको छ। धेरै धेरै धन्यवाद हजुरलाई। यसो गर्नु न सर, यसो गर्नु त, खै यसो गर्नु त, यताको बौसदीको दृश्य भन्नुभएको छ। यो बौसदी टिम होइन र? ल ल यताको देखाइदिउँ सर, यसो गर्नु न, यति यति ठार्नु। यहाँ देख्न सक्नुहुन्छ रुपाकोट बौसदीको टिम। एकदम रमाइलो भइरहेको छ, देख्न सक्नुहुन्छ। एकदम रमाइलो भइरहेको छ। आज म पहिलो पटक गुल्मी चन्द्रकोट गाउँपालिका 7 रुपाकोट श्री शारदा माध्यमिक विद्यालयबाट कार्यक्रमहरू प्रसारण गरिरहेको छु। भक्तिराम भण्डारी
तपाईँको भिडियो हेर्छु मैले,
हेर्नुहुन्छ? हो, धन्यवाद।
सब्सक्राइब गर्छु।
सब्सक्राइब पनि हो। ए धन्यवाद, यस्तै माया गरिदिनु होला। हामीलाई धेरैले माया गर्नुहुने दर्शक महानुभावहरू पनि भेटिनु भएको छ। ओहो, एकदम एकदम। खोइ त यहाँ मूल्याङ्कन गर्ने मान्छे खोइ त।
यो बेला मूल्याङ्कन गरे छैनन्, अब त्यो ननाचिया बेला मूल्याङ्कन गरे के अर्थ हो त? यो के नाम हो समूहको नाम के हो? त्रिपुरेश्वर आमा समूह बौसदी, चन्द्रकोट गाउँपालिका 7 रुपाकोट बौसदीको त्रिपुरेश्वर आमा समूहले धमाका मचाएको छ। हामीले समाचार प्राप्त भए अनुसार, जानकारी प्राप्त भए अनुसार प्रथम हुन्छ कि भन्ने भन्ने लागिरहेको छ, तर हामीले आधिकारिक रूपमा जानकारी दिएका होइनौँ है हजुरहरूलाई। एकदम धमाका मचिएको छ, यो टिमले धमाका मचाएको छ। यो पहिलो हुनुपर्छ मेरो मत हो भन्नुभएको छ। हेरौँ अब। नहटाउनु होला, मजा आछ भन्नुभएको, मलाई पनि त्यही लागेको छ भन्नुभएको छ। थोरै हामी अब अर्कोतर्फ जाँदैछौँ। म थोरै हामी क्यामेरा अर्कोतर्फ पनि फर्काउँदैछौँ। यतापट्टि आटो पकाउनेबाट लिएर मकै भुट्नेबाट लिएर धेरै तामझाम थियो, त्यो पनि थोरै हामी हजुरहरूको माझमा राख्न चाह्यौँ। यहाँ देख्न सक्नुहुन्छ भटमासबाट लिएर मकै भुट्नेबाट लिएर साह्रै रमाइलो छ भन्नुभएको छ मन्जु भण्डारीज्यूले। हजुर धेरै रमाइलो छ, देख्न सक्नुहुन्छ। यहाँ लाइभ चले अहिले खिचाउनु, ए लाइभ बन्द गर्नुपर्छ। ए लाइभ चले के एन्ड गर्नु पर्यो नि। दमुकाको कस्तो छ हजुर भन्नुभएको छ, एकदम राम्रो छ। दमुकाको टिम पनि एकदम राम्रो छ। थोरै हामी अगाडि बढेर अझ अर्को समूह पनि देखाउन गइरहेका छौँ।
हामी एउटै समूह नभएर सबैलाई जो समेट्ने पुरा पुरा कोसिस गरिरहेका छौँ। देख्न सक्छौँ हामी यतापट्टिको दृश्य पनि। महिला दिदीबहिनीहरू सबै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ रातो रातो साडीमा सजिनु भएको छ। टोपी खस्यो फेवा पोखरा फेवा तालमा भन्ने गीतमा नाचिरहनु भएको छ। पुरानो गैरेज्यूले भन्नुभएको छ साह्रै रमाइलो रहेछ भन्नुभएको छ। धेरै धेरै धन्यवाद हजुरलाई। विष्णु थापाज्यूले हेलो भन्नुभएको छ। हेलो हजुर नमस्ते, सन्चै राम्रै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? कस्तो अवस्थामा हुनुहुन्छ? हाम्रा भिडियोहरू कहाँबाट हेर्दै हुनुहुन्छ? हाम्रा च्यानलहरूमा जोडिँदै जानुहोला। रुद्रावती न्युज युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, रुद्रावती न्युज टिकटकलाई फलो गर्नुहोला, ऋषिराम ढकाल फेसबुकलाई पनि फलो गरेर जोडिँदै जानुहोला। अगेरी छोरीले मैदानमा लरी लरर भन्ने गीतमा नाच्नु आएको छ। यहाँ देख्न सक्छौँ हामी यहाँ बच्चा कति टिम भएको छ ऋषिजी भन्नुभएको छ। हजुर 5 टिम भएको छ। प्रथम पुरस्कार 20,000, द्वितीय पुरस्कार 15,000, तृतीय पुरस्कार 10,000 राखिएको छ। हामी यो हजुरहरूलाई जानकारी गराउन चाह्यौँ। एकदम रमाइलो भइरहेको छ, हामीसँग जोडिने प्रयास गर्नुहोला। हाम्रा च्यानलहरूमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, रुद्रावती न्युज युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, रुद्रावती न्युज टिकटकलाई फलो गरिदिनु होला, ऋषिराम ढकाल फेसबुकमा फलो गरेर हामीसँग जोडिने प्रयास गर्नुहोला। धेरैले हामीलाई सोध्नु भएको थियो, अहिले पनि म्यासेजहरू गरिरहनु भएको छ, श्रोताको कार्यक्रम किन सञ्चालन गर्नु भएन भनेर। हामी हजुरहरूलाई पटक पटक जानकारी दिइरहेका छौँ। त्यहाँको आधिकारिक रूपमा हामीलाई कसैले बोलाउनु भएको थिएन, त्यही भएर हामी गएका होइनौँ। हामीले त्यो दिन वीरवासको कार्यक्रम सञ्चालन गरेका थियौँ। वीरवासबाट समाजसेवी व्यक्तित्वले हामीलाई वीरवासमा बोलाउनु भएको थियो, त्यस हुनाले हामीले त्यो दिन वीरवासको कार्यक्रम सञ्चालन गरेका थियौँ। कति टिम छन् हजुर सर भन्नुभएको छ? हजुर 5 टिम छन्। यो लाइभ बन्द गरेर हामी केही बेरमा फेरि उपस्थित हुनेछौँ, हामीसँग जोडिँदै जानुहोला। 2 मिनटमा म फेरि लाइभ उपस्थित हुनेछु। सन्चै हुनुहुन्छ? म त 10 बजे कार्यक्रम सञ्चालन गर्न आउनुभएको थियो। जे होस्, वडाले ल्याएको नयाँ कार्यक्रम अति नै राम्रो रहेछ। आगामी दिनमा पनि यस्तै कार्यक्रम हुँदै जाउन्, शुभकामना भन्नुभएको छ कृष्ण भण्डारीज्यूले। धेरै धेरै धन्यवाद।